यो घर चाहिँ एकदम पुरानो डिजाइनमा चाहिँ बनाइएको घर हो र यसलाई चाहिँ हामीले समथिङ समथिङ झिङ्गटी टालेर सक्यौँ। अब यहाँनिर चाहिँ टाकन टुकुन काम बाँकी छ, त्यसैको लागि चाहिँ आएको। हेर्नु सक्नुहुनेछ यो चाहिँ पुरानो डिजाइनमा बनाइएको घरमा झिङ्गटी झिङ्गटी चाहिँ राखेको र यहाँ छेउमा चाहिँ केही इँटाहरू चाहिँ जोड्नु बाँकी रहेको छ। जुन डाँची इटा त्यसलाई चाहिँ जोड्नको लागि चाहिँ आज म आएको छु र आजको मौसम पनि ठिकै छ। र यहाँनिर चाहिँ मैले इँटा राख्ने ठाउँ चाहिँ काटिसकेँ, मसाला पनि रेडी छ। अब हामीले चाहिँ जुन हाम्रो इँटा कटिङ गर्नुपर्ने हुन्छ र सबैभन्दा पहिला चाहिँ इँटा कति कति चाहिन्छ भनेर चाहिँ मैले सबै नापेँ र नापिसकेर चाहिँ अब म यसरी ग्राइन्डरको सहायताले चाहिँ सबै इँटालाई चाहिँ काटिदिनेछु। फाइनली चाहिँ हाम्रो इँटाहरू कटिङ भइसक्यो र हामी चाहिँ यसमा मसाला एप्लाई गर्दैछौँ। र मसाला राख्दा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने डाँची इँटाको केसमा हो भने चाहिँ मसाला बाहिरपट्टि चाहिँ निस्किनु हुँदैन। यदि बाहिरपट्टि निस्क्यो भने र बाहिरपट्टि लाग्यो भने चाहिँ यसलाई पुसिदिइहाल्नु पर्ने हुन्छ, किनभने चाहिँ यो इँटामा चाहिँ पहिल्यैदेखि पोलिस गरेर आएको हुन्छ, त्यसैले सिमेन्टीको दागहरूले चाहिँ यसलाई एकदम नराम्रो देखिने भएको कारणले लागिहाल्यो भने पनि पुस्नुपर्ने हुन्छ। र मसाला राख्दा चाहिँ हामीले यो इँटाको बाहिरपट्टि चाहिँ नआउने गरी र इँटा चाहिँ मजाले बस्ने गरी चाहिँ हामीले मसाला राख्नुपर्ने हुन्छ। र मैले चाहिँ यतापट्टिको नि सबै इँटाहरू चाहिँ जोडिसकेँ। अब यो माथि चाहिँ हामीले यो बुटावाला इँटा चाहिँ राख्नुपर्ने हुन्छ। एक सल चाहिँ यो बुटावाला राखेर चाहिँ यो माथि चाहिँ हामीले टाइल राख्ने हो, टाइलवाला चाहिँ इँटा राख्ने हो। त्यसैले चाहिँ यो इँटा राख्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले यसरी मजाले चाहिँ पानी खुवाउनु पर्ने हुन्छ, मजाले भिजाउनु पर्ने हुन्छ र मसालाहरू राखेर यसलाई चाहिँ हामी नर्मल इँटा राखेको जसरी चाहिँ राख्न सक्छौँ। तर अगाडिपट्टि चाहिँ यसमा पनि सिमेन्टी चाहिँ निस्किनु भएन, किनभने सिमेन्टी निस्क्यो भने चाहिँ राम्रो हुँदैन र यसरी सिमेन्टी निस्क्यो भने चाहिँ यसलाई पुसेर चाहिँ हामीले पठाइहाल्नु पर्ने हुन्छ। यसरी चाहिँ बाहिरपट्टिको जुन बुटा भएको इँटा चाहिँ राखिसक्यौँ। अब हामीले भित्रपट्टिको वालमा चाहिँ यसरी बुटा नभएको नर्मल इँटा चाहिँ हामीले राखिदिनु पर्ने हुन्छ। र यसमा रहेको ग्यापहरू चाहिँ सबै एकदम मजाले फिलिङ गर्नुपर्ने हुन्छ। र यो चाहिँ टाइलवाला इँटा चाहिँ हामीले यो माथि राख्ने हो। त्यसैले चाहिँ मसाला यसलाई राख्नको लागि चाहिँ मजाले चाहिँ मसाला फिजाउनु पर्ने हुन्छ बराबरी लेभलमा, जसरी चाहिँ हामीले टाइल राख्छौँ त्यसरी। र छेउछेउमा चाहिँ यसरी धार मारेकोवाला चाहिँ टाइललाई चाहिँ हामीले राख्ने हो र बिचमा चाहिँ यसरी धार नमारेको हुन्छ त्यो टाइललाई चाहिँ राखेर चाहिँ हामी यसरी दुई लाइन राख्दै चाहिँ जानेछौँ। फाइनली चाहिँ हामीले टाइलवाला इँटा चाहिँ सबै राखेर सकियो। अब यसको ग्यापमा चाहिँ हामी यो गोला बनाएर चाहिँ राखिदिनेछौँ र अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ, सपोर्ट गर्नको लागि चाहिँ मलाई सब्सक्राइब एवं लाइक चाहिँ गरिदिनुहोस् है त। हजुरको एउटा सपोर्ट र लाइकले चाहिँ मलाई यस्तै यस्तै भिडियो बनाउनलाई चाहिँ एकदमै धेरै प्रेरणा मिल्नेछ। र हामीले चाहिँ यसरी मजाले टाइलमा चाहिँ छिराइदिइसकेपछि चाहिँ मजाले चाहिँ पुस्नुपर्ने हुन्छ। हुन्छ त, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आजलाई यति नै। Love you all guys.